बालेनको हातबाट सत्ता खोस्न चक्रव्यूह बुनिँदै फागुनको निर्वाचनबाट पत्ता साफ भएका पुराना खेलाडीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड फेरि सत्ताको बागडोर खोस्न सक्रिय। जनताको अभूतपूर्व 2/3 नजिकको म्यान्डेट पाएर सिंहदरबार छिरेको बालेन शाह र रवि लामिछाने नेतृत्वको नयाँ पुस्ताको सरकार आफ्नै कार्य सम्पादनको चर्को दबावमा नेपालको राजनीति फेरि एउटा डरलाग्दो चक्रव्यूहमा फस्ने खतरा। दशकौं लामो भ्रष्टाचार, राजनीतिक सिन्डिकेट र चरम व्यथिति विरुद्ध देशका हजारौं जेनजी युवाहरू सडकमा ओर्लिएका थिए। तत्कालीन केपी ओली नेतृत्वको काङ्ग्रेस एमाले गठबन्धन सरकारले शान्तिपूर्ण प्रदर्शनमाथि निर्मम दमन गर्दा कैयौं युवाहरूले ज्यान गुमाए। त्यो दमनले जनतामा आक्रोशको यस्तो आगो सल्काइदियो जसले सिंहदरबार र संसद भवनसम्म हल्लाइदियो। 2/3 नजिकको शक्तिशाली गठबन्धन सरकार ढल्यो। त्यसपछिको संक्रमणकाल सम्हाल्न पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्यो। गत फागुनमा सम्पन्न निर्वाचन कुनै सामान्य आवधिक निर्वाचन थिएन। त्यो 35 वर्ष लामो परम्परागत दलतन्त्र विरुद्धको खुला जनमत संग्रह थियो। परिणाम नेपाली काङ्ग्रेस, एमाले र माओवादी जस्ता पुराना शक्तिहरू चुनावी मैदानबाट बढारिए। जनताले रवि लामिछाने नेतृत्वको रासोपा र बालेन शाह जस्ता नयाँ अनुहारहरूलाई झण्डै 2/3को ऐतिहासिक म्यान्डेट दिए। जेनजी आन्दोलनका क्रममा आफ्नै निवासमा शारीरिक आक्रमणमा परेर गम्भीर घाइते भएका नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा 5 महिनाको लामो उपचारपछि सिंगापुरबाट हङकङ हुँदै काठमाडौँ ओर्लिएका छन्। विमानस्थलबाट हजारौं कार्यकर्तासहित चुनदेवी पुगेका देउवाले सिधा सिधा वर्तमान सरकारलाई ललकारे। याद गरौं, देउवा उपचारमा रहँदा महामन्त्री द्वय गगन थापा र विश्व प्रकाश शर्माले विशेष महाधिवेशन मार्फत पार्टी नेतृत्व हातमा लिएका थिए। सरकारले देउवा दम्पति विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा र इन्टरपोल नोटिस जारी गर्ने प्रयास पनि गरेको थियो, तर परिस्थिति बदलियो। इन्टरपोलले प्रमाण नपुगेको भन्यो। विशेष अदालतको पक्राउ पुर्जीलाई सर्वोच्चले प्रक्रिया नपुगेको भन्दै खारेज गरिदियो र गगन विश्वप्रकाश कार्य समिति विरुद्धको मुद्दामा सर्वोच्चले पुनरावलोकनको निस्सा दियो। चुनदेवीमा 3 दिने भेला गरेर देउवाले 15औं महाधिवेशन अगावै शक्ति फेरि आफ्नै हातमा फर्काउने स्पष्ट संकेत गरिसकेका छन्। उता नेकपा एमाले भित्रको अवस्था झन विस्फोटक बनेको छ। आन्दोलन दमनको मुख्य नेतृत्व गरेका एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि राजीनामाको चौतर्फी दबाव छ। तर ओली भन्दैछन्, म महाधिवेशनबाट निर्वाचित अध्यक्ष हुँ, कसैले भन्दैमा छाड्दिन। महासचिव शङ्कर पोखरेल समेत नेतृत्व हस्तान्तरणको पक्षमा खुलेर लागेका छन्। तर यो आन्तरिक घेराबन्दी तोड्न ओलीले फेरि अर्को चतुर चाल चलेका छन्। प्रचण्डको नेकपासँग प्रदेश तहमा सत्ता सहकार्यको 3 बुँदे गोप्य सहमति। उता 25 वामदल मिलेर बनेको नेकपामा प्रचण्ड र माधव नेपाल विरुद्ध झलनाथ खनालले 36 पृष्ठको छुट्टै प्रतिवेदन पेश गरेर नेतृत्व छाड्न दबाब दिएका छन्। तर विरोध पन्छाउन प्रचण्डले मंगिरमा एकता महाधिवेशनको कार्ड फाल्दै फेरि ओलीसँगै हात मिलाएका छन्। अहिले देउवा, ओली र प्रचण्ड तीनैजना एउटै भाष्य बनाउँदैछन्। संविधान र लोकतन्त्र रक्षाका लागि पुराना शक्तिहरू एकजुट हुनुपर्छ। तर प्रश्न उठ्छ कि यो साँच्चै लोकतन्त्रको रक्षाका लागि हो या गुमेको सत्ता फिर्ता ल्याउने अन्तिम अस्त्र? पुराना दलहरू यसरी पुनर्गठित हुँदा देशको नजर भने वर्तमान सरकारमाथि छ। युवाहरूको काँधमा उभिएको बालेन रासोपा गठबन्धन सामु जनअपेक्षाको विशाल पहाड छ। तर सरकारको डेलिभरी सुस्त हुँदा जनतामा निराशा बढ्न थालेको छ र यही शून्यताको फाइदा पुराना शक्तिहरूले उठाउन खोजिरहेका छन्। यही खतरातर्फ संकेत गर्दै बुधबार अन्तर्राष्ट्रिय युवा दिवसमा रासोपा सभापति रवि लामिछानेले दिएको बयान निकै गम्भीर छ। उनले भनेका थिए, हामीले गलत भाष्यलाई कामबाट चिर्न सकेनौँ भने भविष्यमा नकारात्मक भाष्य बन्न धेरै बेर लाग्दैन। हेर्दा हेर्दै डिलमा पुगिन्छ। गत वर्ष भदौ 23 पछि जे भयो त्यो आफैमा इतिहास भयो। तर यदि हामीले डेलिभरी दिन सकेनौँ भने पुराना शक्तिहरू फेरि हामी नै ठिक थियौँ भन्दै फर्किनेछन्। रविको यो स्वीकारोक्ति सरकारको लागि एउटा ठूलो अलार्म हो। यदि यो सरकारले जनताले देख्ने र महसुस गर्ने गरी सुशासन र परिणाम दिन सकेन भने जेनजी आन्दोलनको राप र ताप सेलाउन धेरै समय लाग्ने छैन। दर्शकवृन्द, आज नेपालको राजनीति एउटा अनौठो र खतरनाक दोबाटोमा उभिएको छ। एकातिर भदौ 23मा रगत बगाउने 23 जना युवाहरूको सपना र नयाँ पुस्ताको परिवर्तनको चाहना छ भने अर्कोतिर दशकौंदेखि सत्ताको खेलमा माहिर पुराना खेलाडीहरूको पुनरागमनको रणनीति छ।